लिनु सामान लिनु, सुन्नु न, सामान लिनु।
कहाँ म अर्काको सामान कहाँ लिन्छु? जन्मेर यत्रो भइसक्यो, कहिले पनि बर्थडे मनाएको लाइफमा, कहिले नै। मैले त खै त मैले के अर्डर गरेको थिएन, पार्सल आयो भने।
के अर्डर गर्नुभएको थियो हजुरले? एक्कासी पाउँदा कस्तो लाग्यो?
तर होइन, किन चाहिँ भन्नु त?
उहाँ त हाँसो गएको रहेछ। किन उहाँले होइन, ल ल हुन्छ, एकछिनमा उहाँले कल गर्नुहुन्छ ल। कसले उहाँको कोही अर्को को आफ्नो मान्छेले पठाइदिनु भएको रहेछ।
तपाईँको गेस गलत भयो अब है त। ला अब गाह्रो पऱ्यो हो।
अनि कन्फर्म गर्नको लागि फोन त आएको थियो, तर फुल आउँछ भन्ने चाहिँ थाहा थिएन।
अहिले संसारको मान्छे यति खुसी छैन होला कोही पनि जति म छु।
टिकटक लाइभ र पब्जी गेमबाट सुरु भएको साथी साथीको सम्बन्ध आज उहाँहरूको सम्बन्धलाई अझै प्रगाढ बनाउनको लागि हामी चाहिँ birthday surprise special birthday surprise गर्नको लागि आएको छौँ अलसत भन्ने ठाउँमा। र ब्युटिफुल फ्लावर बुकेको साथमा हामीसँग रहेको छ चक्लेट्स, लेटर र केकहरू पनि रहेको छ। अनि एकदमै अबको यो उहाँहरू आजसम्म भेटघाट पनि हुनुभएको छैन, तर पनि है यति धेरै मित्रतामा यस्तो धेरै उयो हुन्छ, उहाँले आफ्नो साथीलाई चाहिँ एकदमै धेरै स्पेसल फिल गराउन चाहिराख्नु भएको छ। सो हामी चाहिँ उहाँलाई सरप्राइज गर्नको लागि यो लोकेसनमा आएको छौँ। उहाँहरू आजसम्म भेटघाट पनि भएको छैन, अब हामी आफै गएर भेट्नेछौँ र उहाँलाई जति सक्दो स्पेसल फिल गराउनेछौँ, राम्रो सरप्राइज दिनेछौँ। र हामी पनि एकदमै खुसी छौँ, क्युरियस अनि एक्साइटेड छौँ। र त्यो सँगसँगै अब हाम्रो कनेक्टिङहरूको टिम पनि एकदमै एक्साइटेड हुनुहुन्छ। अब उहाँको रियाक्सन चाहिँ कस्तो हुन्छ होला, उहाँ पनि एकदमै एक्साइटेड हुनुहुन्छ र उहाँ एकदमै कन्फ्युजनमा परिराख्नु भएको छ कि कसले पठाउनु भएको होला भनेर। अहिलेको लागि म गएँ सरप्राइज गर्न, बाई बाई।
तिम्रो भिडियो बनाए जस्तो भरे सट्टसँगले हिँड्दा हिँड्दै गएर फ्याट्ट दिँदेऊ न भनेको क्या, फ्याट्ट दिन्छ नि,
के भनेर दिनु, के भनेर दिनु, लिनुहोस् यो हजुरको लागि।
दिने र लिने जस्तै।
कसकोबाट आयो?
कसकोबाट हो चाहिँ हामीलाई पनि थाहा छैन है।
लजाएको भाइ हो। आम्मा।
दिनु, म त भिडियो पो गर्दैथिएँ त, तपाईँ उभिराख्नु भएको रहेछ, यत्तिकै दिएको है। होइन, म टिकटक बनाउँदै थिएँ क्या, त्यही भएर यतिकै। नेपाली हो, नेपाली हो नि त, त्यही भएर यसरी सुई हिँड्दाखेरि यति।